Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ। एक मात्र स्थान भोटाहिटी असन रत्न park, Kathmandu.
Healthway Dental Care.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, नेपालीहरूको जनजीवनमा चाडबाडले प्रवेश गरिसकेको छ, तीज भर्खर सकिएको छ र नजिक आउँदैछ दशैं र तिहार। तर बाटाभरि तपाईँले हेर्नुभयो भने जताततै जामै जाम, जामै जाम छ। कतै पनि जामका कारणले निश्चित समयमा हामीले कहीँ आफ्नो गन्तव्यमा पुग्न सकिराखेका छैनौँ। अब यो जाम कसरी हटाउन सकिन्छ, यातायातको भरपर्दो अर्को साधन के हो, त्यसको उपाय के हुनसक्छ, यस सम्बन्धमा पनि आज हामीले चर्चा परिचर्चा गर्छौँ कि पछिल्लो समय निस्केको एउटा पडवे छ, ओभर the ground, माथिबाट एउटा तारको माध्यमबाट चाहिँ यो एउटा भेहिकललाई चाहिँ गुडाउन सकिन्छ, 8-10 जना 12 जनालाई त्यसमा सवार गर्न सकिन्छ एक ठाउँदेखि अर्को ठाउँसम्म। यो पो निकै राम्रो सम्भावना नेपालको लागि हुने रहेछ कि क्या हो भन्ने कुरा पनि छ। त्यसपछि गएर हामीले यो विषयलाई केन्द्रमा राख्छौँ र अर्को पनि विषय छ बिआरटी बस ऱ्यापिड ट्रान्जिट भनिकन नेपाल सरकारले एक वर्ष पहिला सुरु गरेको यहाँ रतनबारदेखि सूर्यविनायकसम्म 45 मिनट भन्ने कुरा थियो, द्रुत बस सेवा। त्यसको पनि स्थिति अवस्था के छ? सुरुमा त भयो 35 बस सुरु गर्ने, त्यहाँबाट फेरि 25 बसमा झऱ्यो, अहिलेको स्थिति अवस्था के छ, यो पनि हामीले आज चर्चाको विषय बनाउनेछौँ। अर्को हिमाल सिमेन्टमा चोभारमा ड्राई पोर्ट छ, ड्राई पोर्ट स्थापना भएको पनि लगभग 2-3 वर्ष भइसक्यो, सुनसान थियो तर अहिले आएर हराभरा हुन थालेको छ, कुनै पनि स्पेस ड्राई पोर्टमा अहिले खाली छैन। यी विषयहरूलाई हामीले कभर गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ आशिष गजुरेल, उहाँ ड्राई पोर्टको कार्यकारी निर्देशक हुनुहुन्छ र आज यिनै विषयलाई केन्द्रमा राखेर हामीले चर्चा परिचर्चा गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ सर यस कार्यक्रममा।
हस्, नमस्कार।
अब सर हामी सुरुमै चाहिँ विषय प्रवेश गरिहालौँ। अहिले पडवेको बारेमा त कुराकानी गरेँ, तर पडवेलाई यहाँले पनि एकदम गम्भीर ढङ्गले अध्ययन गर्नुभएको छ। सबभन्दा पहिला यो पडवे के हो, यो कसरी चल्छ भन्ने बारेमा चाहिँ एउटा पडवेको छोटो हामीसँग फुटेज छ, त्यो फुटेज हेरौँ, त्यसपछि पडवेको बारेमा अगाडि जाउँला। फुटेज हामीले हेऱ्यौँ। अब तर अब फुटेज हेर्ने भन्दाखेरि पनि अब सरले बताइदिनु कि यसमा निकै राम्रो अध्ययन सरले गर्नुभएको छ। नेपालको लागि यो पडवेको सम्भावना के कस्तो छ?
अब मेरो चाहिँ आफ्नो एउटा जिन्दगीको लक्ष्य पनि नेपालमा चाहिँ सार्वजनिक यातायात व्यवस्थापन गर्नु नै भन्छु मैले, हो होइन।
हो हो
अब धेरै वर्षदेखि यही क्षेत्रमा एडभोकेसी गर्दैछु, काम गर्दैछु, मैले चाहिँ यही विषय पढेको पनि हो होइन। त्यो हिसाबले जब चाहिँ यो स्ट्रिङ टेक्नोलोजीको चाहिँ यो पोडवे मैले सुने, अब मलाई पनि यसप्रति आकर्षण बढ्यो, बुझ्नलाई चाहिँ मलाई चाख लाग्यो त्यो स्ट्रिङ टेक्नोलोजी।
टेक्नोलोजी, स्ट्रिङ टेक्नोलोजी
त्यसपछि म चाहिँ दुबई गएर चाहिँ यो आफै चढेँ, अध्ययन गरेँ र नेपाल फर्केँ।
अध्ययन गर्नु,
र
त्यो यसैको लागि पडवे अध्ययनकै लागि जानुभएको थियो?
मेरो अर्को पनि कार्यक्रम थियो, तर यो हेर्ने पनि मेरो प्रमुख एजेन्डा थियो। त्यसपछि म चाहिँ के एउटा विश्वस्त भएँ भनेदेखि यसले चाहिँ सम्भावना बोकेको एउटा प्रविधि हो भन्ने कुरामा चाहिँ म आफू चाहिँ कन्भिन्स भएँ। अब कस्तो भने अब पोडवे के हो भन्ने कुरा पनि आज चाहिँ चौतर्फी सोधिन्छ। अब देख्दाखेरि चाहिँ यो माथि चाहिँ झुन्डेर हिँड्ने, यो ग्राउन्डभन्दा माथि झुन्डेर हिँड्ने यो चाहिँ केबल कार सिस्टम हो कि भन्ने मान्छेले धेरै बुझाइ छ।
हो हो
अब झट्ट देख्दा केबल कार जस्तो, चढ्दाखेरि पनि केबल कार र रेलको मिश्रित एउटा चाहिँ प्रणाली जस्तो देखिन्छ।
देखिन्छ।
तर यो चाहिँ जस्तो तपाईँले चाहिँ केबल कार हेर्नुभयो भनेदेखि अब डोरीमा चाहिँ तपाईँको केबल भन्ने डोरी भयो, रोपमा चाहिँ यो गोन्डोला फिक्स गरिएको हुन्छ र डोरी हिँड्दाखेरि गोन्डोला पनि अगाडि हिँड्ने हो, क्याबिन पनि अगाडि हिँड्ने हो, रोल गर्ने हो।
रोल गर्ने त्यही डोरी नै रोल गर्ने हो त्यो।
कति ठाउँमा चाहिँ केबल कारलाई चाहिँ स्टिलको पाङ्ग्रा बनाएर पनि गुडाउने चलन पनि छ। अब यो पोडवे चाहिँ के हो त भन्दा माथि पोल गाड्ने, त्योभन्दा माथि चाहिँ रेल बिछ्याउने। जस्तो अहिले हामीले भुइँमा दुईवटा चाहिँ तपाईँको स्टिलको रेल बिछ्याएको हुन्छ, त्यहाँ चाहिँ ट्रेन हिँडिराखेको हुन्छ, हिँडिरहेको हुन्छ, त्यस्तै लिग नै माथि राख्ने हो होइन, सपोर्ट सिस्टमले राख्ने हो।
त्यो लिकमा। ए
त्योभन्दा माथि अझ सपोर्ट सिस्टमको लागि स्ट्रिङ होइन स्ट्रङ सपोर्ट सिस्टम राख्ने हो, तल पोल गाड्ने हो। अनि त्यो दुईवटामा चाहिँ जुन रेल बिछाइएको छ अनि पोडमा चाहिँ स्टिलको पाङ्ग्रा हुन्छ, जुन हामीले रेलमा देख्छौँ स्टिलको पाङ्ग्रा, त्यो स्टिलको पाङ्ग्रा चाहिँ त्यो लिगमा बसेर चाहिँ पोड चाहिँ हिँड्ने
ए ए त्यो पोर्ट चाहिँ हिँड्ने पोर्ट वे भनेको त्यही बाक्सा जस्तो।
हो बाक्सा छ। त्यो चाहिँ ठ्याक्कै हामीले बुझ्दाखेरि चाहिँ अहिले भएको रेलकै कम्प्याक्ट कम्पोजिट भर्जन नै पोडवे हो।
ए न्युएस्ट हो यो, न्युएस्ट टेक्नोलोजी।
हजुर, नयाँ नयाँ जस्तो अहिले मोबाइल पनि चाहिँ अहिले स्मार्ट चाहिँ मोबाइल आए जस्तै रेलको पनि स्मार्ट फर्म चाहिँ अहिले पोडवेलाई विकास गर्न खोजिएको चाहिँ एउटा माध्यम हो।
पढ्वे त्यहाँ गएर युएईमा अध्ययन गरिसकेपछि यो त नेपालमा बढी प्रभावकारी हुनसक्छ भन्ने चाहिँ त्यति बेलै लाग्यो सरलाई चाहिँ।
मलाई लागेको जस्तै अब भनौँ न, हामीले मेट्रो रेल बनाउने भनेर धेरै छलफल गऱ्यौँ।
धेरै हो,
सन् 2012मा यसको अध्ययन भयो, आज हामीले 12 वर्ष व्यतीत गरिसक्यौँ होइन, केही पनि छैन।
केही छैन।
आज पनि मेट्रो रेल बनाउने हो भनेदेखि कमसेकम 12 देखि 14 अर्ब प्रति किलोमिटर पर्छ भनेपछि अब प्रति किलोमिटर त्यो सिस्टमको होइन।
ए प्रति किलोमिटरै त्यति पर्छ।
त्यो हुनाले अब चाहिँ के लाग्यो भन्दाखेरि अब काठमाडौँ जस्तो ठाउँलाई मेट्रो रेल चाहिँ आवश्यक देख्छु, तर आज हामीले बनाउन सुरु गऱ्यौँ भने अर्को 20 वर्ष लाग्छ।
20 वर्ष लाग्छ।
अब 20 वर्षसम्म हामी यस्तै गन्जागोल यस्तै चाहिँ स्थिति, हाम्रो यसै ट्राफिक समस्यामा बाँच्न त हामीलाई गाह्रो छ। त्यही भएर कम पैसामा छिटो के हुनसक्छ भन्ने कुरा अब हामीले पनि खोजिराखेको हो। त्यो खोज्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ सम्भावना देखिन्छ भनेर चाहिँ मैले यो विषयमा चाहिँ अध्ययन गरेर बोल्ने गरेको छु
तपाईँ युएईमा हुँदैखेरि तपाईँलाई क्लिक गर्यो यो सम्भावना बढी प्रचुर छ नेपालको लागि भन्ने लाग्यो।
भन्ने लाग्यो। र अर्को कुरा अनि मैले यहाँ आएपछि चाहिँ राज्यलाई चाहिँ के सल्लाह दिएँ भनेदेखि पहिले एउटा वैज्ञानिक अध्ययन गरौँ। यो आशिष गजुरेलले बोल्ला होइन, अर्को लाल शर्माले बोल्ला होइन, अर्को चाहिँ रामप्रसादले बोल्ला, त्यो ठुलो कुरा होइन, त्यो आफ्नो भ्यू भयो होइन, ओपिनियन भयो।
कसले बोल्ला अर्को हो भयो भएन
तर राज्यबाट एउटा अध्ययन गरौँ। अध्ययन गर्दाखेरि प्राविधिक अध्ययन हुन्छ, आर्थिक अध्ययन हुन्छ, वित्तीय अध्ययन हुन्छ, त्यसको सेफ्टी सिस्टमको कुरा भयो, वातावरणीय चाहिँ अध्ययन हुन्छ, त्यो सामाजिक अध्ययन हुन्छ।
अध्ययन होला।
सबै कुरा अध्ययन भएपछि ल यो ठिक छ, हामी बनाउन सक्छौँ, सबै दृष्टिकोणबाट यो चाहिँ सबल छ भनेपछि हामी अगाडि बढ्ने हो। सुरुवात त अध्ययनबाट हुन्छ।
अध्ययनबाट
फेरि अध्ययन मैले के भने राज्यले गर्नुपर्छ, निजी क्षेत्रले गर्यो भने त ऊ आफ्नो हिसाबले गर्छ, यो एकदम ठिक छ भनेर लिएर आइहाल्छ रिपोर्ट।
ल्याउँछ ल्याउँछ।
त्यही भएर राज्यले यसलाई अध्ययन गरौँ र यो ठिक लाग्छ भने अगाडि बढौँ, बेठिक लाग्छ भने बन्द गरौँ भन्ने सल्लाह दिएको थियो। त्यो राज्यले स्वीकार्यो। अहिले हाम्रो चाहिँ यो चाहिँ बजेट, यसपालिको बजेट तथा कार्यक्रममा पोडवे चाहिँ अध्ययन गर्ने र निर्माणसम्म लाने भनेर परेको छ, बजेटमा छुट्याइएको छ।
त्यो परेको छ? ए बजेटै छुट्याइएको ए
भनेपछि एउटा राम्रो कदम हो। र हिजो पनि मैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छलफल गरेर यसलाई चाहिँ एउटा अध्ययन चाहिँ अगाडि बढाउँ भन्ने कुरो चाहिँ मैले राखेको छु।
तर अध्ययन कार्यदल बनेको चाहिँ छैन।
अब यो अध्ययन चाहिँ अब कन्सल्टेन्ट खोजेर, विज्ञ खोजेर चाहिँ अध्ययन हुने हो यो।
ए त्यो त अध्ययन पछि नै हुन्छ। यो सरकारी स्तरबाट गभर्मेन्ट वन बनाउने कि अनि बाहिर एउटा प्राइभेटहरूलाई चाहिँ नि त्यहाँ पिपिपी मोडलमा लाने, त्यसबारेमा त सोच्नु भएको छैन।
अनि मैले चाहिँ आफूलाई लागेको कुरो चाहिँ यो एउटा चाहिँ नेपाल सरकारले अध्ययन गरेर यो ठिक छ, यो चलाउनु पर्छ भनेर नियम कानुन हामीले बनाएर चाहिँ आह्वान गर्ने हो भने निजी क्षेत्र पनि आउने सम्भावना मैले देख्छु।
आउनु सक्छ।
किनभने तपाईँले चाहिँ हेर्नु न, हाम्रो काठमाडौँ उपत्यकामै भन्नु भने यति धेरै चाहिँ सार्वजनिक यातायातको माग छ होइन।
हो हो
अब त्यसमा चाहिँ अब हाम्रो अहिले जुन बस सेवा छ, बस सेवाले त धान्न सक्ने स्थिति छैन र चाहिँ भोलि बढी बस थपेर पनि हाम्रो समस्याको समाधान हुने जस्तो देखिँदैन।
छैन छैन छैन। हो
किनभने अब हाम्रो त अब सडकको क्षमताभन्दा सवारीको सङ्ख्या ज्यादा भइसकेको छ, अब पालो कुर्नुपर्ने अवस्था छ होइन। त्यही भएर सार्वजनिक बसको पनि सुधार गर्दै जाने र वैकल्पिक सार्वजनिक यातायात र पछिसम्म चाहिँ व्यवस्थापन गर्नको लागि पोडवे हुन्छ कि भन्ने त्यो एङ्गलबाट अहिले हामीले अध्ययनलाई अगाडि लग्यौँ भनेदेखि यहाँको प्यासेन्जर सङ्ख्याले गर्दाखेरि पनि चाहिँ यो सम्भव हुन्छ जस्तो लाग्छ। जस्तो अहिले चाहिँ जो पोडोएको चाहिँ विकासकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ प्रति किलोमिटर चाहिँ 40 देखि 50 करोड भन्नुभएको छ। कहाँ मेट्रो रेलको चाहिँ 12 देखि 14 अर्ब, यो 40 देखि 50 करोड।
15-20 अरब
फेरि अब यो चाहिँ चाँडै पनि बनाउन सकिन्छ होइन, यसको स्ट्रक्चरहरू चाहिँ फ्याक्ट्रीमा बनाएर ल्याएर चाहिँ जोड्ने हो, सडक एसेम्बल जोड्ने हो भनेपछि यो चाँडै पनि हुने जस्तो देखिन्छ।
एसेम्बल गर्ने कुरा आयो।
र अब जग्गा अधिग्रहण पनि गर्न नपर्ने, किनभने भएकै सडकमा चाहिँ माथि चाहिँ यसलाई बनाउने हो, गुडाउने हो, खालि पोल गाड्न मात्र चाहिँ तपाईँको हामीलाई सडक चाहिने भनेपछि सबै दृष्टिकोणले चाहिँ मेरो प्रारम्भिक अध्ययन, फेरि अब अहिले आशिष गजुरेलले भन्यो भनेर एडभोकेसी गर्यो भन्दा पनि यो चाहिँ मेरो बुझाइको आधारमा र मेरो प्रारम्भिक अध्ययनमा चाहिँ यसलाई अझ थप अध्ययन गरी पुष्टाइ गरौँ र ठिक छ भने यसलाई अगाडि बढाउँ भन्ने चाहिँ म क्लियर राख्छु।
माथिबाट गुडाउने, माथिबाट गुडाउने हो।
यसमा कुनै दुविधा नलिए हुन्छ, केही शङ्का मान्नु पर्दैन, यसलाई अध्ययन गरौँ, यसको प्रचुर सम्भावना देख्छौँ।
दुविधा केही शङ्का मान्नुपर्ने केही छैन।
अब कतिजनाले क्वेसन गर्नुहुन्छ यो चाहिँ कुन देशमा चाहिँ सार्वजनिक यातायातको रूपमा प्रयोग भएको छ भन्दा यो चाहिँ त्यस्तो चाहिँ काहीँ पनि छैन। अहिले दुबईमा अलिअलि चलिरहेको छ, बेलारुसमा चाहिँ चलिरहेको छ। अब अरू देशमा भएपछि मात्र नेपालले बनाउनु पर्छ भन्ने पनि होइन, होइन होइन, ठिक छ भने चलाउने, बेठिक छ भने नचलाउने, अरूले के गर्छन् भन्ने कुरा हामी चुहो चर्चा पर्खेर बस्नु त परेन होइन।
होइन, त्यो सुरुवात त नेपालबाटै भए पो के भयो र? त्यो पर्खेर बस्नु पर्दैन।
त्यही भएर हामीले पनि अलिकति प्रोएक्टिभ थिङ्किङ गर्नुपर्छ। हामी चाहिँ रियाक्टिभ मात्र हुनु भएन क्या।
रियाक्टिभ मात्रै।
समस्या आएपछि मात्र ए ल जागरुक हौँ भन्ने हाम्रो बानी छ, त्योभन्दा पनि प्रोएक्टिभ अहिले नै अरू देशले गरून् कि नगरून्, होइन हामीले गरौँ न, ट्राई गरौँ, अध्ययन गरौँ भन्दा त के बिग्रिने त केही पनि देख्दिनँ।
भएन भएन, त्यो त भएन।
त्यही भएर यो विरोध गरेर चाहिँ नबस, सकारात्मक हौँ न होइन। अब कसैलाई चाहिँ यो विषयमा ठिक लाग्दैन भनेदेखि यो कुराले बेठिक हो भन्न पायो, तर आशिष गजुरेलले बोलिराखेको छ यो चाहिँ कहाँको विज्ञ हो भन्ने हिसाबले चाहिँ बोल्न पाइएन क्या।
त्यो चाहिँ मिलेन।
त्यो चाहिँ प्रोफेसनल पनि होइन। यहाँ चाहिँ नेपालमा त्यस्तो चलन छ क्या, आशिष गजुरेल किन बोलिराखेको छ होइन, यो एजेन्टै हो कि होइन, यसले पढेको कि हो, यो कसरी त्यसको विज्ञ भयो।
के छ यसको भित्र स्वार्थ भनेर त मान्छेले यसले ल्याउन खोज्या होला।
यहाँ त त्यो सिराबाट नै छलफल सुरु हुन्छ होइन। बोल्यो के भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो क्या।
हो
त्यही भएर हाम्रो जति पनि अहिले विज्ञता भएको व्यक्तिहरू हुनुहुन्छ उहाँले सही कुरा बोल्न डराउनु भएन र कसैको कुरामा चित्त बुझ्दैन भने त्यो फ्याक्टमा रहेर यो चाहिँ यस्तो हो भन्ने त्यो हिसाबले चाहिँ अगाडि बढ्नु भयो।
होइन, पढुवाको राम्रो कुरा हो सर। किनकि सरलाई मैले पहिला ध्यान आकर्षण गराएको थिएँ पढुवाको बारेमा। यस्तो छ नि सर, यहाँ चाहिँ पढुवाको पो सम्भावना रहेछ भनेर सरले आफूले समय नै निकालेर ठ्याक्कै अध्ययनको लागि यो नै गएर कमसेकम चाहिँ अध्ययन गर्नुभयो, ल्याउनु भयो, सरकारी अधिकारीसँग बस्नुभयो र बजेटै छुट्याउने स्थितिसम्म भनेपछि त एउटा यसले त चरण त पार गरिसक्यो नि त।
एकदम एकदम होइन, यो चाहिँ एउटा राम्रो चाहिँ भएको छ। यसलाई चाहिँ अब राज्यले अझ अगाडि बढाउनु चाहिँ पर्छ। अब मलाई लाग्दैन कि अब भन्यो भने अब साथीभाइहरू रिसाउनुहुन्छ। अब हाम्रो लगानी गर्ने क्षमता, हाम्रो सोच, हाम्रो विज्ञता, हाम्रो काम गर्ने तौर तरिका, यसले मेट्रो रेल बनिहाल्ने स्थिति चाहिँ म अहिले देख्दिनँ। भोलि हामीभन्दा पछिको जेनेरेसन अलिकति फरवर्ड, अलिकति चाहिँ आउट अफ the box सोच्ने, जोसँग पनि लड्न तयार हुने होइन, राजनीतिलाई वास्ता हो, त्यो हिसाबले राजनीति तहमा पनि आयो र चाहिँ कर्मचारी तन्त्रमा आयो भने त्यो बेग्लै कुरो हो।
यसलाई बेलिग्रेन्ट एउटा चाहिँ नेचरको छैन। होला होला।
तर आजको चाहिँ जुन हाम्रो तर इन्क्लुडिङ म आफू पनि भन्दैछु है, फेरि मैले कसैलाई दोष लगाएँ होइन, किनभने भागीदारी त तपाईँ हामी सबैले लिनु पर्यो।
सबैले हामी पनि त्यसमै छौँ।
नेतालाई जिताएको भने हामीले हो, कर्मचारी तन्त्रमा पनि जाँच दिएर हामी पनि त जान सक्छौँ,
हामीले चारचोटि पाँचचोटि छचोटि प्रधानमन्त्री बनाउने पनि हामी नै,
हामी हो होइन। भनेपछि त उहाँहरूले गरेन भने त भागीदारी त हामी पनि त हो त।
हामी पनि। त्यसको पोल कति हाइटको हुने रहेछ त्यो चाहिँ नि, पोलको कत्रो साइज, कति मान्छे त्यसबाट सवार हुन मिल्ने, हाइट चाहिँ पोलको कत्रो।
अब हाइट चाहिँ कस्तो भने अब भुइँमै चलाए पनि चल्न मिल्ने, किनभने त्यहाँ रेल बिछ्याउने हो होइन। अब चाहिँ 1 मिटर माथि उठाएर चलाए नि मिल्ने, 10 मिटर माथि उठाए नि मिल्ने होइन, कि यसमा कुनै पनि समस्या छैन।
तर हाम्रो बिजुलीको पोल र तारहरूभन्दा माथि लाने हो कि बिचमा हो, कहाँ हो?
अब जति तल राख्न सक्यो त्यति खर्च कम हुने हो होइन। त्यो त अब स्पेसको अभाइलेबिलिटी के छ त्यो आधारमा चाहिँ गर्ने हो होइन।
त्यो हेर्ने।
अब जस्तै एयरपोर्टको क्षेत्रबाट जानु पऱ्यो भनेदेखि त माथिबाट लान मिलेन, त्यसलाई तलबाट लानु पर्यो। भोलि हामीले चाहिँ कोटेश्वरबाट भक्तपुरतिर लानु पर्यो भनेदेखि त त्यसलाई त सतह अथवा चाहिँ अलिकति माथि उठाएर मात्र लानुपर्ने हुन्छ। फेरि धेरै माथि त हाम्रो एयरपोर्टको कारणले लानु दिँदैन, त्यो पनि यसमा सम्भव रहेछ देखेकै हो होइन।
ए
भनेपछि यस्ता चाहिँ टेक्निकल फ्लेक्सिबिलिटी पनि भएको चाहिँ तपाईँको चाहिँ टेक्नोलोजी चाहिँ रहेछ भन्ने कुरा मेरो प्रारम्भिक चाहिँ अध्ययन र खोजले चाहिँ देखाएको छ।
ए जे होस् परीक्षणको रूपमा एउटा काठमाडौँमा कहीँदेखि कहीँ यो एरियादेखि त्यो एरियासम्म भनेर कमसेकम ल बुढानीलकण्ठदेखि रत्नपार्कसम्म यस्तै भनौँ न, कहीँ चाहिँ त्यो एउटा सुरुवात चाहिँ गर्न त मिल्ने रहेछ त।
हो हो हो, मिल्ने रहेछ। अहिले मैले देखेको चाहिँ जस्तै भनौँ न तपाईँको बुढानीलकण्ठबाट रत्न पार्क हुँदै साड्डो बाटो र अर्को चाहिँ अब सूर्यविनायकदेखि कोटेश्वर हुँदै रत्न पार्कदेखि लिएर नागढुङ्गासम्म यो गर्न सक्ने र चाहिने पनि हाम्रो चाहिँ रुट चाहिँ मैले चाहिँ देखेको छु।
त्यो पोर्टमा कतिजना मिल्ने रहेछ? क्यारी कतिजनालाई गर्छ?
अब पोर्ट चाहिँ विभिन्न छ, जस्तै 4 जना मिल्ने पनि छ, 6 जना मिल्ने पनि छ, अहिले चाहिँ 42 जनासम्म चाहिँ यात्रा गराउन मिल्ने छ।
10 जना पनि, 42 पनि।
हजुर,
पोर्ट अलि ठुलै चाहियो 42को लागि त।
पोर्ट ठ्याक्क तपाईँ सम्झिनु न, एउटा 42 सिटर बस त्यस्तै चाहिँ पोर्ट त्यही हो, त्यसलाई ठ्याक्क रेलमा चाहिँ त्यो लिगमा चाहिँ गुडाइदिने हो,
बसै भयो त। ए बस्ने सिटहरू त अब आफूलाई कस्तो हुन्छ त्यो कस्टमाइज गर्न मिल्ने होला।
कस्टमाइज गर्न मिल्ने हो।
त्यो चाहिँ अहिले पछि बेलारुस यो 2-4 कन्ट्रीमा छ त्यो होस् यो प्यासेन्जर।
हजुर, धेरैले अध्ययन पनि गरिराखेका छन् यसलाई। फेरि कस्तो छ भन्दाखेरि जस्तै अब जर्मनी, फ्रान्स, अमेरिकातिर कुरा गर्नुहुन्छ भने उनीहरूको त मेट्रो रेल छ, रेल छन्, ट्राम छन् होइन, अत्याधुनिक बस सेवाहरू छन्।
मेट्रो।
उनीहरूलाई त यो नभए पनि केही फरक परे जरुरत छैन उनीहरूलाई त।
नभए पनि केही फरक परेको छैन। हामीलाई त त्यहाँनिर अब नभई नभएको त हामीलाई हो।
नभए हामी मेट्रो बनाउन सक्दैनौँ, रेल बनाउने क्षमता छैन होइन। त्यही भएर अब हामीलाई चाहिँ आवश्यकता हो क्या। त्यही भएर त्यसरी सोच्नु पऱ्यो क्या, अरू देशले किन बनाएनन् भन्दा पनि हामीलाई चाहिँ चाहिएको छ क्या। यस्तो
जामसाम आदि गर्दा तपाईँ चोबारबाट यहाँ आउनुभयो, चोबारबाट यहाँ आएर फर्किँदा तपाईँले 4 घन्टा बिताउनु पर्ने
बिताउनु पर्छ पिक पिरियडमा गयो भने, चाँडै आयो भने ठिक छ होइन, भएन भने त यो जाम बस्नुपर्ने कारण छ।
पिक पिरियड।
त्यही भएर यस्तो नयाँ विकसित प्रविधिहरूलाई चाहिँ हामीले आत्मसात गर्नु चाहिँ बहुत बुद्धिमान हुन्छ।
अब ठिक छ, हामी पढोइबाट सुरु गऱ्यौँ। यो चाहिँ एउटा सकारात्मक पहल सुरु भएको रहेछ, बजेट छुट्टिएको रहेछ, एउटा टिम बनोस् र अध्ययनमा जाओस् र प्रति वर्ष यसमा एउटा न एउटा चाहिँ नि चरणमा कार्यक्रम अगाडि बढोस्, हामीले यही कामना गरौँ। अब लागौँ कि हाम्रो यो सार्वजनिक यातायात जुन छ त्यो जाममाथि जाम र गाडी थपिएको थपिएको थपि कति छ गाडीहरू, 55 लाख 60 लाख कति छ सवारीहरू होइन। काठमाडौँमा बस कति छ, अझै मोटरसाइकल धेरै होला, मोटरसाइकलले जाम गर्छ। यसको अरू यो पढवे एउटा भयो, अरू यो चाहिँ नि चाडबाड केन्द्रीय केही उपाय हुँदैन त्यसलाई सहज गराउने
अब यस्तो छ, मैले चाहिँ धेरै अगाडिदेखि यो उठाइरहेको कुरा पनि हो। जस्तै यो दसैँको समयमा एउटा चालकले चाहिँ सुती नसुतिकन, आराम नगरिकन सवारी चलाउनु पर्ने स्थिति छ।
छ,
फेरि अब चाहिँ तपाईँको अरू बेला जति एउटा बस चलेको दसैँमा पनि त्यति नै बस चल्ने हो, काहीँ नयाँ किनेर कसैले पनि लिएर आउनेवाला छैन।
ल्याउँदैन,
अनि अब दसैँमा घर जानको लागि पनि कोचाकोच गरेर ओभरलोड बस जाने चलन छ।
छँदैछ।
अनि फेरि हाम्रो दसैँ चाहिँ बर्खामा चल्ने भएर हाम्रो यसै पनि बाटो चिप्लो हुने, पहिरो जाने, बाढी आउने, यही समय भएर धेरै दुर्घटना भइरहेको छ। त्यही भएर मैले के भनिराखेको छु भन्दाखेरि पोहोर पनि मैले यो सल्लाह दिएको, जस्तै दसैँमा त स्कुलहरू पनि बिदा हुन्छ, सरकारी अफिस पनि बिदा हुन्छ। अब जति पनि चाहिँ यी बसहरू छन् यी चाहिँ गोदाममा, यो चाहिँ पार्किङमा थन्क्याउनु भन्दा यिनीहरूलाई किन चाहिँ यिनीहरूको अलिकति अध्ययन गरेर कहाँ कहाँ जान्छ त्यो त्यो ठाउँमा चाहिँ स्कुलका बस, कलेजका बस, सरकारी बसहरू चाहिँ प्यासेन्जर बोकेर चलाइदिउँ न, कमसेकम यिनीहरू चाहिँ थन्केर पनि बस्न परेन।
चलाइदिनु,
मेसिन त जति चलायो त्यति राम्रो पनि हुन्छ, आम्दानी पनि हुन्छ एउटा चाहिँ खर्च गरेर ल्याइसकेको बसको, र चाहिँ कोचाकोच पनि हुँदैन र यातायात व्यवस्थापन हुन्छ।
हो हो,
यो कति राम्रो आइडिया छ, छैन त? ल तपाईँलाई चित्त बुझेको बुझेन? अब राज्यलाई चित्त बुझ्दैन, गर्ने के अब,
यो चाहिँ गाडी थन्क्याएर अर्को गाडी खोज्न हिँड्न पर्ने किन गराउने?
किन गर्ने? अब स्कुलका बस थन्किरहेको हुन्छन्, तिनीहरूलाई किन प्रयोगमा नल्याउने यस्तो बेलामा? राज्यले त अलिकति पहल गर्यो भनेदेखि त हाम्रो यात्रा त सहज गराउन सकिन्छ त, होइन?
सकिन्छ। त्यो चाहिँ
यसरी किन सोचिँदैन क्या? यो चाहिँ एकदमै राम्रो विषयवस्तु मैले पोहोर पनि उठाएँ, यसपालि पनि उठाइरहेको छु, तर अब गर्नुपर्ने निकायले गर्नुपर्ने हो, हामीले बोलेर भएन।
होइन, त्यो त ध्यान दिनु पऱ्यो नि। अब खालि एउटा चाहिँ नि घर छोडेर गएको व्यक्ति लाई नागरिकता दिएर त्यही मात्रै ठुलो कुरो त भएन होइन। यस्ता सार्वजनिक कुराहरू जति पनि छन्, अब यस्तामा त ध्यान त पुग्नुपर्ने हो। यसपालि पनि निकै अब धेरै मान्छे काठमाडौँ छोडेर बाहिर जाने जस्तो पनि देखिन्छ।
धेरै जान्छन् नि। अब तपाईँ कन्भिन्स हुनुभएको भएन मेरो प्रस्तावमा, होइन?
त्यो ठिक हो, त्यो ठिक हो, किनभने
अब स्कुलको बसहरू प्रयोग गरौँ क्या, स्कुल कलेजका बसहरू यी थन्केर चाहिँ खिया लाग्नुभन्दा सञ्चालन हुन्छन्, मान्छेलाई सुविस्ता हुन्छ, सहज हुन्छ, होइन?
सञ्चालन सहज हुन्छ, सुविधा हुन्छ, एउटै बसमा कोचिनु पर्दैन।
पर्दैन, होइन?
3-4 घन्टादेखि यो बस पार्कमा गएर बस कहिले आउला भनेर कुरी बस्नु पर्दैन।
परेन। यति मात्र गऱ्यो भनेदेखि त मान्छेले त सरकारलाई पनि धन्यवाद दिन्छ।
के नयाँ सुरु भयो नि त।
नयाँ सुरु गर्नु पऱ्यो नि। अब पहिलाको जस्तो तिमीहरू जसरी जाओस् भनेर त भएन नि हामीले। त्यो भएर यस्तो सल्लाहहरू सुन्दै हुने
मन परिसके सर। अब कस्तो छ भने दसैँ चिया तिहार सुरु भएपछि भाडामा मन परिछ, भाडा जति भन्यो त्यति दिनु पर्ने, होइन भने तपाईँलाई मैले लान्न भनेर बसले भनिदिन्छ। त्यस्तो छ, जति भए पनि तिरेर घरसम्म पुग्नुपर्ने, घरबाट फर्कनु पर्ने स्थिति अवस्था निकै चाहिँ कठिन बन्दै गएको अवस्थामा इमान्दारिता, एउटा व्यावसायिक इमान्दारिता पनि मा झार्नको लागि यो यातायात व्यवसायीहरू सँग त सरको सम्पर्क भइरहन्छ, उनीहरूले कुनै प्लान गरेको त तपाईँले थाहा पाउनु भएको छैन दशै तिहार लक्षित?
होइन। उनीहरूको पनि के कुरा छ भन्दा मेरो नियमित कुरा पनि हुन्छ, होइन? विभिन्न फोरमहरूमा भेट पनि हुन्छ। अब उहाँहरूले चाहिँ अब के भन्नुहुन्छ भने हामीले गर्ने प्रयत्न गरेको, हामीले चाहिँ लगानी गरेको छौँ, राज्यले हामीलाई सहयोग पनि गर्दैन, सहयोग पनि केही पनि गर्दैन, हामी आफै लगानी गरेर आफै कमाउनु पर्ने स्थिति छ।
केही पनि गर्दैन।
हामीलाई पनि एकदमै नाफा बनाउन पनि एकदमै गाह्रो स्थिति छ, हामी घाटामै छौँ, हामीले सक्दो प्रयास गरेका छौँ भन्नुहुन्छ उहाँहरूले। र मलाई अब उहाँको कुरा बेठिक पनि लाग्दैन।
ए
यो त अब राज्यले नियमन गर्नुपर्ने। जस्तै भन्नु न, तपाईँ गएर रातो बत्तीमा बाटो काट्नुहुन्छ भने राज्यले त तपाईँलाई लगेर 2 दिन थुन्ने अधिकार राख्छ नि, राख्छ नि।
राख्छ।
भनेपछि त अब दोष कसलाई दिने त? एउटा त हामी अनुशासित हुनुपर्छ, त्यसमा त कुनै डाउट छैन। तर अनुशासित नभए लगेर 2 दिन थुन्छ नि त, अर्कोपल्ट कसले रातो बत्ती बाल्छ, होइन?
दुविधै भएन।
त्यस्तै अब सार्वजनिक यातायातको पनि त व्यवसायको पनि त त्यही समस्या छ। दसैँ आयो म 10वटा गाडी नयाँ किन्छु भनेर ल्याएर काम छैन, दसैँपछि फेरि खाली बस्नुपर्छ। भनेपछि अब कति गाडी चाहिने, थप्नुपर्ने, त्यो त राज्यले सहुलियत दिनु पर्यो, राज्यले व्यवस्थापन गर्नु पर्यो नि। तर अब व्यवसायीले पनि उम्किने, उहाँहरू पनि एउटा चाहिँ नैतिक हुनु पर्यो। एउटा ड्राइभरलाई चाहिँ जबरजस्ती चाहिँ नसुती नसुती चलाउन दिनु भएन, थकित हुनलाई चलाउन दिनु भएन, होइन?
विकल्पमा कोही चाहिँ चाहियो, ब्याकअप पनि चाहियो।
ओभरलोड गाडी चलाउन भएन, होइन? त्यस्तै क्षमतावान ड्राइभरलाई मात्र चाहिँ चलाउन दिनु पर्यो, गाडी पनि कन्डिसनमा राख्न पर्यो, होइन? अब कति हेर्नुहुन्छ गाडीको टायर हेर्नुहुन्छ नि, त्यो तक्लु जस्तो टायरै पुरै तक्लु भइसकेको हुन्छ। अब त्यो त असुरक्षित भयो नि त, त्यो त होइन?
पुरै असुरक्षित भयो जुनसुकै।
त्यो त देखिने मात्र, भित्रको इन्जिन त के छ भन्ने कुरा हामीले आँखाले पनि देख्दैन। त्यो त सर्भिसिङ गरेको छ कि छैन।
त्यो यो त देखिने भयो।
एउटा टायर तक्लु जस्तो बनाउने चाहिँ बसको इन्जिन चाहिँ ठिक होला त झन्। भनेपछि यस्ता धेरै सवालहरू छ। यसमा चाहिँ एउटा त कारवाही गर्ने राज्यको अधिकार छँदैछ, त्योभन्दा पनि बढी चाहिँ यो व्यवसायी पनि नैतिक चाहिँ हुनुपर्छ। बरु पैसा लिऊ, तर पैसा पनि तोक्याभन्दा बढी त लिन पाइएन, होइन?
पाइएन।
त्यति लिऊ, तर एउटा नैतिकवान भएर चाहिँ एउटा सुरक्षित साथ हामीले एउटा यात्रुलाई चाहिँ गन्तव्यसम्म पुर्याइदिनु पर्ने त्यो कर्तव्य हाम्रो हो, त्यो नैतिकता हामीले देखाउनुपर्छ भन्ने चाहिँ व्यवसायबाट पनि आउनुपर्छ।
अब एउटा कुरा मलाई सरलाई लाग्यो, सरलाई को सामान्य बताइराखौँला भने म आवश्यक पऱ्यो रिपोर्टिङमा पनि जाने विचार गरेको छु कि नागढुङ्गातिर। त्यो टिप्परहरू यताउता सबै गाडीहरूले चाहिँ अगाडिको सिसा समेत छोपिने गरी स्टिकर हालेर दुनियाँबाट त्यो सिसा त यसै त बढीभन्दा बढी देखिनु पर्ने नि, माथि पनि स्टिकर, तल पनि स्टिकर, अनि झात्राङ र झुन्द्रुङ के के झुन्डाएको छ, झन् त्यस्तो साँगुरो बनाएर हेर्नै नमिल्ने भिजिबिलिटीलाई पनि न्यून गर्नेतर्फ किन कसैको ध्यान जाँदैन? ट्राफिकले हेर्न पर्ने विषय होइन यो सर
त्यो विषयमा त अहिले त पछिल्लो समय त कारबाही भइराखेको छ, धेरै हटेको पनि छ।
हो? ए
अहिले चाहिँ हाम्रो काठमाडौँ उपत्यकामै हेर्नुहुन्छ भने चाहिँ ट्राफिकको यो कारबाही गर्ने चाहिँ एकदमै तीव्र गतिमा बढेको छ र यो राम्रो पनि हो।
अँ
जनताले विरोध पनि गरिरहेको छन्, जोनमा कुनै दम छैन।
अँ
गल्ती गर्नेलाई समात्छु भन्दाखेरि चाहिँ हामीले राज्यलाई राम्रो काम गर्यो, ट्राफिक प्रहरीले राम्रो काम गर्यो भने थपडी नै बजाउनु पर्छ होइन।
थपडी बनाउनु पर्छ नि त।
तर अहिले चेक जाँच गर्यो, क्यामेरा लिएर बस्यो, फाइन काट्यो भनेर विरोध गर्नु चाहिँ यसमा कुनै पनि राम्रो कुरा होइन।
वापसीमा त राम्रो गरेको छ।
यसलाई हामीले विरोधै गर्नुपर्छ।
होइन।
ट्राफिक प्रहरीले राम्रो काम गरिरहेको छ, उनीहरूको नि सीमित चाहिँ कार्यक्षेत्र छ र सीमित उहाँहरूको चाहिँ व्यक्ति हुनुहुन्छ, त्यही भएर जति गर्नुभएको छ उहाँहरूले राम्रो गरिरहनु भएको छ। म त भन्छु यो देशमा राज्यको कुनै निकायको चाहिँ मानिस हुनुहुन्छ होला जो चाहिँ कर्मचारी आफ्नो ज्यान हत्केलामा राखेर 24 घन्टा सडकमा घाम पानी ज्यानको बाजी मारेर चाहिँ काम गरेको छ भने त ट्राफिक प्रहरी होला।
कसैले केही खटेर गरिराखेको छ भने त्यही ट्राफिक प्रहरी। पानी खानु छैन, टोयलेट जाने कहाँ हो?
कहाँ चाहिँ पोल्युसनको कुरा, आफै मरिराखेका छन्, आफै घाइते भइराखेका छन् दुर्घटना भएर, भनेपछि गाली उसैलाई गरिरहेको छ।
हो हो, फेरि गाली उसैलाई गरिराखेको हुन्छ।
यो त अराजकता हो नि त, होइन? अब तपाईँ गाडी लिएर जानुहुन्छ, ट्राफिक प्रहरीले चेकिङ गर्यो भने किन डराउने? तपाईँ आफ्नो नियममा छ भने तपाईँलाई के गर्छ?
के
कुनै चाहिँ नियममा भएर पनि कारबाही गरेको हो भने चाहिँ त्यो भन्नु पऱ्यो, होइन भने बाटोमा रोकेर हो।
हो
अब रोक्नको लागि जता पनि रोक्नु भएन, फेरि त्यसले पनि चाहिँ दुर्घटना निम्त्याउनु भएन।
हो,
तर त्यो कहाँ चेक गर्ने, चेक गर्नको साइड लाउनको लागि संरचना बनाइदिने त फेरि सडक विभागले बनाइदिने हो, ट्राफिक प्रहरीले त बनाइदिने होइन, होइन?
बनाइदिने।
त्यही भएर यस्तो कुरा काम गर्नेलाई चाहिँ हामीले प्रोत्साहन पनि गर्नु चाहिँ पर्छ।
अब सर अर्को कुरा छ नि, यहाँ मैले भनेको थिएँ अघि कि एक वर्ष भयो त्यो बिआरटी बस ऱ्यापिड ट्रान्जिट द्रुत बस सेवा भनिकन रत्नपारदेखि सूर्यविनायक 45 मिनटमा ठ्याक्क पुग्ने भनेर 35वटा बस सुरु भएको थियो, फेरि 25मा झऱ्यो। रातो रातो पुरै चाहिँ नि डेडिकेटेड लेन भनेर पनि भनियो, कहीँ कति यति करोड लाएर पोतियो, त्यहाँ फेरि जस्ताको तस्तै छ। त्यसको स्थिति अहिले के छ
अब यस्तो छ, अब त्यसलाई ठ्याक्क बिआरटी बस ऱ्यापिड ट्रान्जिट भनिएको छैन, त्यसलाई द्रुत बस सेवा भनिएको छ। सूर्यविनायकदेखि रत्नपार्क 45 मिनटमा पुग्ने भनेर चाहिँ त्यो सुरु गरेको हो।
मानियो?
त्यो छलफल प्रधानमन्त्री कार्यालयमा हुँदा मलाई पनि बोलाइएको त मैले पनि यो चाहिँ लागू गर्नुपर्छ भन्ने सल्लाह दिएको हो, होइन? अब यो बिआरटी भनेको एकदमै हामी के के नहोला भन्छौँ, यो भनेको सुधारिएको बस सेवा हो। अब सुधारिएको बस सेवामा डिफ्रेन्ट कम्पोनेन्टहरू छन्, जस्तै एउटा छुट्टै लेन दिने, यसको लागि चाहिँ प्रायोरिटाइज चाहिँ यो ट्राफिक बत्ती, जस्तो यसले चाहिँ अब निजी सवारी साधनले चाहिँ ट्राफिक लाइटमा कुर्न पर्ने, यसले चाहिँ ज्यादा कुर्नु नपर्ने अथवा कुर्नै नपर्ने, होइन?
नै हो। नभए
अनि अटोमेटिक चाहिँ तपाईँको ढोका हुनुपर्ने, लामो बस हुनुपर्ने, होइन? अटोमेटिक टिकट सिस्टम हुनुपर्ने, होइन? यस यावत कुराहरू चाहिँ बिआरटीमा लागु हुन्छ। अब त्यसको एउटा हामीले सानो कम्पोनेन्ट चाहिँ यतातिर चाहिँ प्रयोग गऱ्यौँ। त्यो चाहिँ के हो त भन्दा डेडिकेटेड बस र रङ लगाएर एउटा लेन छुट्याइयो, होइन?
रङ लाएर रातो पोतेर छुट्टै
त्यो पनि छुट्टै लेन दिएन, यो मिक्स ट्राफिकमै यसलाई चाहिँ प्राथमिकता दिने भनेर खालि रङ एउटा लेनमा लगाएर चलाइयो।
हो।
यो पनि पहिला भएको परम्परागत बस सेवाभन्दा अलिकति सुधारिएको भन्ने चाहिँ हो, होइन? अब तर अरू कम्पोनेन्ट त्यसमा आएन, जस्तो प्रायोरिटाइज सिग्नलिङ आएन, बस चाहिँ सुधारिएको बस पनि आएन, होइन?
आएन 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 आएन, त्यही बस हो।
छुट्टै छुट्टै लेन पनि दिएन, होइन? अटोमेटिक टिकट आउने पनि दिएन, अटोमेटिक ढोका खोल्ने बन्द गर्ने पनि भएन, यसको लागि राम्रो बस स्ट्यान्ड पनि भएन, समय तालिका पनि चाहिँ राम्रोसँगले सबैतिर राखिएन, दिन त एप्सबाट आइरहेको हुँदो रहेछ।
भएन, छैन।
भनेपछि केही हदसम्म हामीले सुधार गर्न खोज्यो। यसलाई म जहिले पनि राम्रो मान्छु, यो जे गर्यो त्यो राम्रो। तर अब हामीले यो अन्तरालमा के के सिक्यौँ त? जस्तै एक वर्षमा के के सिक्यौँ, अब त्यो सुधार गर्दै जानु पऱ्यो नि। एक वर्षमा जे थियो एक वर्षपछि पनि त्यही त गरेर भएन नि त,
कमी कमजोरी त निवारण गर्दै जानु पर्यो।
निवारण सुधार गर्दै जानु पऱ्यो नि। खोइ त अरू कम्पोनेन्टहरू त फेरि थपिएन।
छैन।
अब फेरि मैले चाहिँ यो यातायात व्यवस्था विभागको महानिर्देशकज्यूसँग पनि सोधेको थिएँ, उहाँले चाहिँ चलिराखेको छ भनेर मलाई समय तालिका पनि देखाइदिनु भयो, बस कुन गुडेको छ भने एप्समा देखाइदिनु भयो। म चाहिँ विश्वस्त भएँ कि यो चलिरहेको छ भनेर। मैले अर्को के भने कमसेकम द्रुत बस भनेर एउटा भिन्दै रङ लगाइदिउँ बसमा, त्यो भने ठ्याक्क मान्छेलाई थाहा हुन्छ कि यो द्रुत बस भनेर। म एक दिन चाहिँ तिनकुनेमा उभिएर बसेको, मलाई कुन द्रुत बस हो कुन चाहिँ अरू बस हो भन्ने कुरा मैले त पहिचान गर्न सकिनँ, होइन? किनभने सानो लेखेको भयो भने त कसैले सोध्दैन। एउटा त मान्छेलाई त छुट्टै खालको चाहिँ केही पहिचान गर्न त पहिचान गर्ने दिनु पऱ्यो र अब अरू कम्पोनेन्ट पनि सुधार गर्नु पऱ्यो।
आइडेन्टिटी त छुट्टै आइडेन्टिफिकेसन त चाहियो,
खालि एउटा लेन चाहिँ पोतेर चाहिँ एउटा चाहिँ समय तालिका बनाइदिएर मात्र चाहिँ भएन भन्ने कुराहरू चाहिँ मैले उहाँलाई राखेको थिएँ। अब यो सुधार गर्दै जानुपर्ने कुरा।
सुधार गर्दै जाने कुरा होला।
र अहिले पनि मैले भने यो बस ऱ्यापिड ट्रान्जिटको कन्सेप्ट एकदमै राम्रो हो।
हाम्रो चाहिँ यो परम्परागत बस प्रणालीलाई चाहिँ हाम्रो सुधारिएको प्रणालीमा जानैपर्छ, त्यो भनेको बिआरटी नै हो। त्यसको लागि अब काठमाडौँ उपत्यकाबाट हामीले सुरु गऱ्यौँ। अब जहाँ सकिन्छ त्यहाँ छुट्टै लेन दिउँ, जहाँ सकिँदैन मिक्स ट्राफिकमै गुडाउँ, राम्रो बस स्टपहरू चाहिँ निर्माण गरौँ। त्यसपछि एउटा यसको लागि नेटवर्क, एउटा चाहिँ नेटवर्क चाहिँ डिजाइन गरौँ, किनभने एउटा दुईवटा रुटमा मात्र चलेर भएन, एउटा चाहिँ सञ्जाल यसको चाहिँ विकास गरौँ होइन। त्यसपछि प्रायोरिटाइज यो लाइट सिग्नलिङ सिस्टमको कुरा गरौँ, छुट्टै खालको चाहिँ अलि सुधारिएको बस सेवा यसमा चाहिँ प्रयोग गरौँ, टिकट पनि अटोमेटिक हुने गरेर यसमा प्रयोग गरौँ र चाहिँ सुधार गर्दै जाउँ र यसले चाहिँ सुधार हुन्छ।
सुधार गर्दै जाऊँ जे होस्। बिआरटीको क्यारेक्टर्समै पुर्याइदिने यसलाई चाहिँ जे होस्।
पुर्याइदिएँ।
ठिक छ सर, अब हामी कार्यक्रमको अन्तिम चरणमै धकेलिसकेका छौँ। एउटा छोटो जिज्ञासा सरलाई मैले गर्न चाहन्छु कि अब त्यो हिमाल सिमेन्ट कारखानामा चाहिँ अहिले त नेपाल सरकारले 2-3 वर्ष भयो ड्राई पोर्ट भनेर सिधै गाडी नाकाहरूबाट उता भन्सार नाकाहरूबाट बोर्डरबाट सिधै यहाँ आउनु मिल्ने र यहीँबाट चाहिँ जात पास हुन सक्ने भन्ने उद्देश्यले गर्यो। तर 2 वर्ष 2.5 वर्ष एकदम सुनसान भयो, त्यहाँ केही न कोही गाडी आयो न के भयो न के भयो। तपाईँहरूले चाहिँ एउटा कार्यकारी निर्देशकको हैसियतमा हुनुहुन्छ, सुनसान भयो, साह्रै बिजोग स्थिति थियो। तर पछिल्लो 6 महिनादेखि भरि भराउ प्याक जताततै, यो सुनसान किन भयो र अहिले प्याक किन भयो?
अब यस्तो छ, अब म अहिले चाहिँ यो मिडियामा अथवा बाहिर पनि दुईवटा रोलमा छु। एउटा पूर्वाधार यातायात विज्ञ भनेर चाहिँ म बोलिरहेको छु, अर्को कुरा चाहिँ एउटा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको नेपाल इन्टरमोडल यातायात विकास समिति, जसले चाहिँ नेपालभरिको ड्राइपोर्टहरू निर्माण व्यवस्थापन गर्ने जिम्मा लिएको छ, त्यसमा म कार्यकारी प्रमुखको भूमिकामा रहेको छु।
हो।
अब चाहिँ जस्तै हाम्रो धेरै पूर्वाधारहरू बन्छन् तर कति प्रयोगविहीन छन्, त्यो एउटा चाहिँ हाम्रो ठुलो रोग पनि हो जुनलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। त्यो चुनौती चाहिँ अब म आफूले पनि चाहिँ एउटा चोभार सुक्खा बन्दरगाहमा चाहिँ खेपेँ। जस्तो म जाँदाखेरि चाहिँ तपाईँको चाहिँ करिबन 4 वर्ष अगाडि जाँदाखेरि त्यो ड्राइपोर्ट चाहिँ एउटा बेवारिसे जस्तो भएर बसिराखेको थियो, त्यो कार्यकारी निर्देशक पनि हुनुहुन्न थियो।
ए
म जाँदाखेरि चाहिँ 28 महिनामा जम्मा 50% काम भएर रहेछ। म गएको 8 महिनामा अरू 50% गरेर हामीले चाहिँ निर्माण सम्पन्न गऱ्यौँ होइन।
ए
म आफू पनि प्राविधिक भएर मलाई त्यो सहज पनि भयो, मेरो आफ्नो चाहिँ त्यो गर्नुपर्छ भन्ने एउटा चाहिँ दृढ सङ्कल्प पनि भयो, त्यो भएर निर्माण सम्पन्न भयो।
नलेज पनि थियो।
अब निर्माण सम्पन्न त भयो, एउटा त ठुलो माइलस्टोन, त्यो पनि हामीले कोरोनाको पिक पिरियडमा निर्माण सम्पन्न गऱ्यौँ। त्यो हाम्रो अफिसलाई चाहिँ एउटा प्रोत्साहन गर्नै पर्ने हुन्छ एउटा टिमलाई होइन।
ए
त्यो एउटा पाटो भयो जुनले हामीलाई एउटा खुसी तुल्याउँछ, अरूले जे भने पनि हामीले त्यसमा खुसी हुनुपर्ने स्थिति अब बन्यो। त्यसपछि हामीले सञ्चालन सुरु गऱ्यौँ। अब यो प्रोजेक्ट चाहिँ बन्दाखेरि यसको परिकल्पना के थियो भन्दाखेरि फास्ट्र्याक पनि आउने, अनि फास्ट्र्याक भनेपछि वीरगन्जको चाहिँ इन्ट्री भएको सामान सिधै चोभार आउने भन्ने भयो।
सिधै चोभार आउने।
हाम्रो सञ्चालन बाद 3 वर्ष हुन लागिसक्यो, ड्राइपोर्टको अहिले 35-36% मात्र काम सम्पन्न भएको छ, अझै आउन समय लाग्छ। त्यतिखेरसम्म त चाहिँ ड्राइपोर्ट यस्तै तालले चलाउनु भएन। अब धेरैजनाले इन्टरभ्यूमा बोलाउनु भयो, तपाईँहरूको पनि भैरवा लुम्बिनीको एयरपोर्ट पोखरा एयरपोर्ट जस्तै हुने भयो भनेर चाहिँ सेतो हात्ती हुने भयो भनेर चाहिँ अब भन्न थालिसक्नुभयो।
हो, चिन्ता व्यक्त गर्नु।
यहाँ त बनाएको चाहिँ यसले बनायो, यसलाई प्रोत्साहित गर्नुपर्छ, यसले राम्रो पर्फर्म गर्यो भन्ने त जमात कोही पनि छैन। सब बनायो, अब यसले चाहिँ एउटा अलपत्र बनेको परियोजना बनाएको चाहिँ त्यो जस चाहिँ लिन पाएको छैन, यता चलेन, सेतो हात्ती बनायो भने अब्जस आउनु सुरु भयो।
हो,
अब अब्जसको मलाई मतलब पनि भएन, म एउटा राज्यको पूर्वाधार राम्रोसँगले चल्नुपर्छ भन्ने कुरा चाहिँ विश्वस्त छु।
क्षेत्रमा काम गर्ने मान्छे।
त्यही भएर अनेक हामीले चाहिँ सोच्यौँ। अब फास्ट्र्याक त अझै 4-5 वर्ष नआउने भयो, जस्तै हामीले त 78 साल चैतबाट सञ्चालनमा सुरु गऱ्यौँ, त्यसपछि हामी आफै मार्फत सञ्चालन गऱ्यौँ। अनि आफै मार्फत सञ्चालन गर्दाखेरि भने अब त्यो चाहिँ गाडी त आउने कुरो भएन। फेरि अब वीरगन्जको भन्सारमा पनि अब त्यहाँ भन्सार प्रमुखलाई त्यो भन्सार कार्यालयलाई टार्गेट दिएको हुन्छ, सकेसम्म त उसले चोभार पनि गराउनु खोज्छ।
उहीँबाट गराउन खोज्छ।
अब विराटनगरबाट चाहिँ लामो डिस्टेन्स भयो, आउने सम्भावना भएन, भैरवाबाट आउने सम्भावना नि यहाँ आउने सम्भावना वीरगन्जबाट हो होइन।
भएन, त्यही वीरगन्जबाटै हो।
अब त्यो पनि चाहिँ तपाईँको उहीँ भन्सार कार्यालयलाई चाहिँ टार्गेट दिए भएर आउने सम्भावना पनि कम देखियो। अब के गर्ने भन्दाखेरि एउटा पहिला के आइडिया लगाइयो भन्दाखेरि अब यसलाई दुई भागमा डिभाइड गरौँ यो ड्राई पोर्टलाई भनेर दुई भागमा डिभाइड गरेँ। एकतिर भन्सार जाँचपास, अर्कोतिर लजिस्टिक्स हबको कन्सेप्ट। त्यो लजिस्टिक्स हबको कन्सेप्टमा चाहिँ के भयो त भन्दाखेरि व्यापारसँग सम्बन्धित सवारी हो जति पनि भेहिकल छन् भन्सार जाँचपास भइसकेका व्यापार सम्बन्धी ट्रकहरू पार्किङ गर्ने, नयाँ भेहिकलहरू पनि पार्किङ गर्ने, त्यसपछि गोदामको प्रयोग गर्ने, कोही आएर चाहिँ अब उत्पादनकर्ताले पनि हामी लेबलिङ गर्छौँ, प्याकेजिङ गर्छौँ, प्रोसेसिङ गर्छौँ भन्यो भने उहाँहरूलाई स्पेस दिने, उहाँहरूको त्यसको न्यूनतम चाहिँ त्यसको शुल्क लिएर दिने भन्ने कुरा भएपछि अहिले यति राम्रोसँगले चल्या मारामार अहिले नपुगेर एउटा गोदाम पनि हामीले थप्नुपर्ने स्थिति, एउटा नयाँ गोदाम थपिसक्यौँ हामीले त
ए जति पनि भेहिकलहरू छ। शुल्क लिने। मारामार अहिले भएको छैन। ए त्यो पनि त्यसैमा प्रयोग गरिदिनु भयो। काठमाडौँमा अब यो चाहिँ पार्किङको समस्या भएको बेला तपाईँहरूले एउटा नयाँ एप्रोच लिएर आउनुभयो जस्तो।
हो। अब यो लजिस्टिक्स हबको कन्सेप्ट चाहिँ हामीले अन्यतिर पनि अब सफल चाहिँ यहाँ परीक्षण भयो। यो त देशको लागि त नयाँ चिज थियो।
लजिस्टिक त राम्रो भयो, भन्सार गर्ने त त्यो कतिको बढ्यो त भन्सारको ट्रेजेक्टरी कस्तो छ?
अब भन्सारको चाहिँ अब पहिलाको अनुपातमा बढेछ तर त्यति बढेको छैन, किनभने फास्ट ट्र्याक नबढिकन अब हामीले व्यवसायीलाई पनि तिमीहरू यहाँ अब काठमाडौँ जाने सामान कसरी आउँछ भन्दा पृथ्वी राजमार्ग हुँदै आउने हो होइन, महेन्द्र राजमार्गबाट फेरि चाहिँ मुगलिन नारायणघाट, नारायणघाट मुगलिन हुँदै पृथ्वी राजमार्गबाट आउने हो, फेरि कलङ्की आऊ, कलङ्कीबाट फेरि किर्तिपुर चोबार जाऊ, फेरि चोबारबाट जाँचपास भएर फेरि काठमाडौँ, उसलाई त उल्टो भयो।
त्यति छैन। त्यो त हुँदै हो, उल्टो परिरहेछ।
त्यही पनि हामीले लिएर आइरहेको छौँ। तर लजिस्टिक्स हबको कन्सेप्टले चाहिँ यसलाई चलायमान बनायो।
धेरै राम्रो।
आज हिजोको दिनसम्म चाहिँ हाम्रो चाहिँ महिनाको चाहिँ 12-13 लाख चाहिँ हाम्रो राज्यको खर्च थियो भनेदेखि आज हामीले चाहिँ आम्दानी गर्ने स्थितिमा पुर्याइसकेको छौँ। अनि यो पनि कसरी सम्भव भयो भन्दा अहिले हामीले चाहिँ निजी क्षेत्रसँग सहकार्य गऱ्यौँ।
ए त्यसलाई
राज्यले सबै कुरा गर्छु भनेर भ्याउँदैन, राज्यको आफ्नो क्षमता भने नियमन गर्ने हो होइन, र चुस्तता फुर्तताले चलाउने, क्विक डिसिजन गर्ने होइन, विज्ञता भएको लगानी गर्न सकिन्छ निजी क्षेत्र हो। त्यही भएर निजी क्षेत्रलाई हामीले चाहिँ यो सार्वजनिक निजी साझेदारी अपरेसन म्यानेजमेन्ट मोडालिटीमा उहाँहरूलाई चाहिँ लिज मोडलमा दियौँ। उहाँहरूको मेहनत र हाम्रो चाहिँ सहकार्यले गर्दाखेरि आज राज्यले चाहिँ कमाउने ठाउँमा चोबार बनाउने ठाउँमा पुग्यो।
त्यहाँ पुगेको छ।
यसले चाहिँ मलाई पनि एउटा ठुलो चाहिँ सन्तुष्टि दिएको छ।
सन्तुष्टि एउटा कम्प्लेसेन्सी दिन्छ।
र नेपाल इन्टरमोडल यातायात विकास समितिका जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ सहयोग गर्नुभयो, उहाँको क्षमता, उहाँको गरौँ भन्ने जुन एउटा स्पिरिट भएर वेभलेन्थ मिल्यो, त्यसले पनि चाहिँ एउटा ठुलो काम दियो र आज धेरै ठुलो रिलिफ भएको छ। देशलाई पनि हामीले चाहिँ के योगदान दियौँ भन्ने फिल भएको छ।
हो ठिक छ आशिष सर, अब तपाईँ धेरै निकै व्यस्त पनि हुनुहुन्थ्यो, मैले चोबारबाट यहाँसम्म बोलाएँ, समय दिनुभयो र यातायात क्षेत्रका विविध समस्याहरू र एउटा निकासको कुरा पनि हामीले गऱ्यौँ। अब यसमा पढवेको कुरा पनि आयो, बिआरटीको कुरा पनि आयो र यो इन्टरमोडलको चाहिँ यो लजिस्टिक हबको कुरा पनि आयो। यसमा अरू चाहिँ हामी अगाडि बढ्दै जाउँला। चाहिँ नि समय र संवादको लागि यहाँलाई धेरै धेरै
हस्, धन्यवाद। लास्टमा एउटै कुरा भने, जस्तो दसैँ आउँदैछ, हाम्रो भएका बसले चाहिँ यात्रुको माग पुरा गर्न सक्दैन, त्यही भएर समय छ। अहिले पनि यो दशैं तिहारको छुट्टीमा नचल्ने स्कुल कलेज नेपाल सरकारमा स्वामित्वमा रहेका बसहरूलाई चाहिँ चेक जाँच गरेर कुन मोडलले चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ त्यो सोचौँ।
चलाउने हो, चलाउने थिएँ त्यो अपरेसनमा ल्याउनु पऱ्यो।
त्यो भयो भने हाम्रो दुर्घटना नि कम हुन्छ, व्यवस्थित यातायात हुन्छ, जनताले तपाईँलाई चाहिँ धन्यवाद दिन्छन्।
हस् सर, यहाँ लास्टमा सरलाई चाहिँ एउटा डिस्काउन्ट कुपन छ health way dental care Krishna Parvati चोकमा। आफ्नो या आफ्नो परिवार कसैको पनि डेन्टल प्रब्लम छ भने डिस्काउन्टेड प्राइसमा हामी ट्रिटमेन्ट गर्छौँ। गेस्टहरूलाई यो कुपन दिनुहोला भन्नुभएको छ, मैले ह्यान्डओभर गरेँ।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी यातायात क्षेत्रमा भएका समस्याहरू र समाधानका बारेमा आशिष गजुरेलसँग बसेर केही क्षण कुराकानी गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेलले यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।
Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ। एक मात्र स्थान भोटाहिटी असन Ratna Park, Kathmandu.
Healthway Dental Care. Brought to you by.